So beautiful place, so beautiful houses है। हामी चाहिँ उन्फ्याङ हानोक भिलेज कस्तो राम्रो रहेछ, वाउ। कस्तो पुरानो यो गाउँघरमा जस्तो धुवाँ बनेको सुरुवातसँग यहाँहरूलाई मैले उन्फ्याङ माहौलबाट स्वागत गर्दै म यस्तो राम्रो घरहरू देखाइरहेको छु। यो गाउँकै झल्को दिने खालको कस्तो राम्रो है। यिनीहरू चाहिँ सबै काठले बनाएकोहरू हो सबै। So nice, so peaceful place. सबै यो काठै काठको घरहरू हो। घर चाहिँ मेरो भएदेखि म कोरियामै बस्दिन्थेँ। Beautiful house. Hello everyone, नमस्ते, welcome to my new vlog. आज चाहिँ म सोलमा रहेको उन्फ्याङ हानोक माउलमा आएको छु। मैले चाहिँ टिकटकहरूमा, रिल्सहरूमा एकदमै धेरै देखिरहेको थिएँ यो ठाउँ। यस्तो राम्रो थियो, यस्तो राम्रो लागेको थियो अनि मलाई पनि एकदमै आउन रहर लागेको थियो है। फाइनल्ली म चाहिँ अहिले सल्लाहको अवसर पारेर चाहिँ यहाँनिर घुम्न आएको छु। घरहरू यस्तो राम्रो देखिएको छ यहाँ पछाडि है, घरसँगै पछाडि देखिएको पहाडहरू कस्तो राम्रो भ्यू छ है। अनि अहिले दिन पनि धेरै चिसो पनि छैन, सो एकदम रमाइलो, एकदम घमाइलो छ। सो यहाँको सिनहरू पनि यति राम्रो छ। सो ओके, यहाँहरूलाई म सबै भिलेज देखाउने छु। उन्फ्याङ हानोक भिलेज कस्तो राम्रो रहेछ, wow, this is so beautiful. यो माथिको चाहिँ पहाडहरू सबै कस्तो घाम नहुँदाको अचुचुचुचुचु घामै छैन, जाडोले कामिसक्यो। कस्तो राम्रो घरको काठै काठले बनाएको यो भिलेज हामी यहाँ हेर्न आएका छौँ। बिहानै घाम नलागेको भएर होला एकदमै चिसो छ। सो म चाहिँ जाडोले काम्दै काम्दै हिँडिरहेको छु। अनि यहाँ पर चाहिँ कस्तो गाउँ जस्तै फिल भयो कि बिहानै गाउँमा हुन्छ नि आगो फुक्दाखेरि आएको धुवाँ जस्तै लाग्ने कि यो चाहिँ गाउँै जस्तो फिल भयो मलाई चाहिँ। पुरा धुवाँ आइराखेको थियो, सो गाउँमै गएको जस्तो महसुस भयो मलाई चाहिँ। अनि कस्तो अँध्यारो पनि देखिरहेछ यो, अहिले नि घाम झुल्किएको छैन अनि अलिक छिटो पुगेछौँ हामी चाहिँ, त्यही भएर चाहिँ घाम झुल्किएको थिएन। सो अलिक अँध्यारो अँध्यारो पनि थियो र एकदम चिसो थियो। सो म चाहिँ एकदमै चिसोमा भए पनि भिडियो गरिरहेको छु, यहाँहरूलाई सबै यहाँको दृश्यहरूमा एकदम मजाले देखाइरहेको छु। ल हेर्नुहोस् त कस्तो राम्रो राम्रो घरहरू छ काठले बनाएको, वाउ। अहिले चाहिँ जाडो सिजन भएको भएर रुखहरू पनि एकदमै उराठ लाग्दो छ, पातहरू छैन है, एकदम सुक्खा सिजन छ। सो त्यति धेरै राम्रो सिन चाहिँ देखिएको छैन, तर पनि यहाँ भएको यो गाउँहरू, यो भिलेजहरू चाहिँ यस्तो राम्रो मजाले मिलेको, एकदमै अट्र्याक्टिभ, आकर्षक चाहिँ यो भएको कारणले गर्दाखेरि हामी हेर्न आएका छौँ। हेर्नुहोस् गाइज, हानोक उन्फ्याङ माउल भन्ने ठाउँमा आइपुगेको छु। यस्तो काठै काठले बनेको घर यहाँहरूलाई म देखाउँदैछु। बिहानीको सुरुवातसँगै यहाँहरूलाई मैले उन्फ्याङ माउलबाट स्वागत गर्दै यहाँहरूलाई म यस्तो राम्रो घरहरू देखाइरहेको छु। हेर्नुहोस्, यति राम्रो ठाउँ, यति राम्रो घरहरू एकदम लयबद्ध तरिकाले मिलाएर बनाएको सबै यो काठै काठको घरहरू हो। यो चाहिँ एकदम अचम्मित लाग्ने, रमाइलो लाग्ने भएर चाहिँ हामी हेर्न आएका हौँ। एकदमै चिसो छ, हाटिरहेसक्यो, हिमालकै फेदमा गए जस्तो चिसो भइरहेछ। सरदहरूमै अल्झिए मुटु लाई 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 यस्तो चिसोमा।
अहिले चाहिँ हामी गुम्बामा पुगेका छौँ र कोरियामा चाहिँ यस्तो गुम्बाहरू धेरै रहेको छ है। कोरियामा चाहिँ बुद्धिस्टहरू, बुद्ध धर्मावलम्बीहरू चाहिँ धेरै हुनुहुन्छ, एकदमै धेरै बुद्धमा विश्वास गर्नुहुन्छ र एकदमै धेरै यस्तो गुम्बाहरू चाहिँ प्रायः जहीँ तहीँ हामीले देख्न सक्छौँ। र यस्तो ठाउँमा आउँदाखेरि चाहिँ कस्तो मन पनि शान्त, एकदम दिमाग पनि शान्त महसुस हुने रहेछ कि। सो बिहानै आएर हामी चाहिँ गुम्बामा दर्शन गर्नको लागि आइपुगेका छौँ है। मन पनि एकदमै रिफ्रेस भएको छ, शान्त भएको छ। र यहाँभित्र चाहिँ बत्तीहरू बाल्न मिल्ने रहेछ है। सबै यो बुद्धको गुम्बाहरू हो। अनि एकदमै बुद्ध धर्मावलम्बीहरू चाहिँ कोरियामा धेरै हुनुहुन्छ, त्यही भएर प्रायः धेरै ठाउँमा यस्तै गुम्बाहरू हामी देख्न सक्छौँ। र यस्तो गुम्बामा आउँदाखेरि चाहिँ मन पनि शान्त।
So nice, so peaceful place. I'm so happy. यहाँ आएर एकदम मन शान्त भएको छ है। बुद्धं शरणं गच्छामि। हामी चाहिँ अहिले बुद्धको मन्दिरमा आएका छौँ, गुम्बामा। कोरियामा चाहिँ यस्तो गुम्बाहरू धेरै हुन्छ। अलिक घाम लागेको छैन, त्यही भएर अँध्यारो अँध्यारो छ अहिले चाहिँ। यहाँ खासै ठुलो स्वरले बोल्नु हुँदैन, त्यही भएर म चाहिँ सानो सानो आवाजमा बोल्दैछु है। ओम शान्ति, ओम बुद्धं शरणं गच्छामि। वाउ। ल गाइज, यो चाहिँ परालले छाएको घर रहेछ, कस्तो मजाले। यिनीहरू चाहिँ सबै कफी सपहरू हो। छानामा चाहिँ परालले छाएको छ। यो एकदम अट्र्याक्टिभ, यो गाउँकै झल्को दिने खालको, कस्तो राम्रो है। यिनीहरू चाहिँ सबै काठले बनाएकोहरू हो, सबै यो गुम्बाहरू हो। यहाँनिर चाहिँ एकदम पिसफुल ठाउँ छ, एकदम रमाइलो ठाउँ छ। अलिक घाम नलागेको भएर चाहिँ अँध्यारो अँध्यारो आइरहेछ, तर एकदम रमाइलो, एकदम शान्त, मन खुसी हुने ठाउँ रहेछ। सबै यहाँ चाहिँ बुद्धको अनुयायीहरू हुनुहुन्छ, सबै बुद्धको, अब सबै बुद्धलाई मान्नेहरू, बुद्धिस्टहरू हुनुहुन्छ सबैजना। यहाँनिर पर पूजा भइरहेछ, त्यहाँ चाहिँ पूजा भइरहेछ। हामी चाहिँ माथिसम्म घुमेर आयो, अब ओह्रालो चढ्छौँ। अहिले चाहिँ यस्तो छ ठाउँ, अहिले चाहिँ पुरै। खोलामा फेरि यस्तो छ हालत, पानी जमेर चिसोले सबै बिजोग छ। माथिदेखिको यहाँसम्म बग्ने खोलामा पुरै पानी त आइस भइरहेछ भनेपछि सोच्नुहोस् चिसो कस्तो छ होला। पानी नै आइस भएको भनेपछि चिसो खतरा छ है, खतरा। बल्ल बल्ल घाम देखा पर्यो अब। ल बल्ल बल्ल घाम लाग्न थाल्यो। ल अलिक घाम लाग्न थाल्यो अब चाहिँ। अलिक राम्रो आउँछ कि भिडियो भनेर खिच्दैछु। अघि चाहिँ अँध्यारो अँध्यारो थियो। यो एउटा घर चाहिँ मेरो भएदेखि म कोरियामै बस्दिन्थेँ भन्ने अरे के म, तर बस्दिनँ कोरियामा। I'm back to Nepal soon, as soon as possible. So nice, so beautiful house. यो सबै काठबाट बनेको हो। कस्तो पिसफुल, जङ्गलको छेउमा घर है, चराचुरुङ्गीको आवाज। वाह। यहाँ यहाँ चाहिँ यस्तो राम्रोसँग आर्टहरू बनाएर राखेको रहेछ है। यिनीहरूको मिनिङहरू चाहिँ के हो थाहा छैन, तर आर्ट कस्तो राम्रो।
कोरियामा चाहिँ मानिसहरू एकदमै सभ्य र अनुशासित हुन्छ है। यस्तो ठाउँमा आएर घुम्छ, हेर्छ, तर हल्ला गर्ने, एकदमै ठुलो स्वरले बोल्ने त्यस्तो कहिले पनि हुँदैन। शान्त शान्त स्वभावले आउने, फोटो खिच्ने, अवलोकन गर्ने, तर हौहल्ला नगर्ने, कस्तो अनुशासित हुन्छ कि। त्यही भएर हामी पनि अब उहाँहरूको देशमा उहाँहरूकै नियम कानुनमा बसेको भएर होला हामीलाई पनि त्यही खालको हुन्छ नि, महसुस हुन्छ। धेरै हल्ला गर्नु हुँदैन, ठुलो स्वरले बोल्नु हुँदैन भन्ने हामीलाई पनि त्यो महसुस हुने रहेछ। सो हामी पनि चुपचाप शान्त भएर घरहरू हेर्ने, अवलोकन गर्ने र फोटो खिच्ने गरिरहेका छौँ र सबैजना कोरियनहरू पनि रहेको छ। हामीले एकदमै आनन्दले अवलोकन गर्ने, हेर्ने गरिरहेका छौँ। सबैजना हुनुहुन्छ र प्रायः यो ठाउँमा दैनिकी मानिसहरू अब अटुट रूपमा आउने गरेको छ, किनभनेदेखि यस्तो राम्रो ठाउँ प्रायः अहिले फेसबुक, टिकटकले गर्दाखेरि एकदमै यो ठाउँहरू प्रमोसन हुन्छ। सो सबैजना जाने गर्नुहुन्छ। प्रायः विदेशीहरू, म्याक्सिमम् विदेशीहरू पनि देख्न सकिन्छ है। एकदमै आकर्षक घरहरू, एकदमै राम्रो छ। त्यही भएर सबैजना यहाँ चाहिँ टिकटक भिडियोकै लागि भए पनि सबैजना हेर्न जानुहुन्छ। सो मैले पनि टिकटकमा देखेको थिएँ। सो आज पुगेर सबै अवलोकन गर्ने अवसर जुर्यो। अब हामी चाहिँ सबै भिलेज घुमिसकेर इन्डिङ पार्टमा आइपुग्यो। अब हामी चाहिँ यहाँबाट बाहिर जुन ठाउँबाट हामी पसेका थियौँ त्यही ठाउँमा चाहिँ निस्किँदैछौँ। सबै गाउँ भिलेजहरू चाहिँ हामी राम्रोसँग हेऱ्यो, घुम्यो, फोटो खिच्यो, भिडियो गर्यो है। सो अब हामी चाहिँ बाहिर निस्किँदैछौँ र यो पर देखिएको चाहिँ क्याफे हो, कफी सप हो। यहाँबाट चाहिँ त्यो भिलेजको एकदमै राम्रो भिडियो आउने भएको भएर चाहिँ, एकदमै राम्रो भ्यू आउने भएको भएर चाहिँ हामी अब त्यहाँ जान्छौँ। अनि त्यो चाहिँ 10 बजी मात्रै खुल्ने भएको भएर हामी चाहिँ अलिक 10 बजीभन्दा अगाडि नै त्यो भिलेज घुमिसक्यौँ। अनि त्यही भएर अब यहाँ गएर चाहिँ पर्खिनु पर्ने भएको भएर चाहिँ अब हामी जाँदैछौँ अनि पर्खिन्छौँ।
बाफ्रे बाफ्रे, बाफ्रे, यो चाहिँ
You can see first floor, second floor, third floor, and fourth and fifth floor is the brunch restaurant, so open 11.
Oh my God. English कडा दिदीको। यो चाहिँ यसरी खिच्नुपर्छ कि माथिबाट। अझै माथि होइन? यस्तो लाइन बसेर हामी चढ्दैछौँ माथि।
अहिले म चाहिँ थर्ड फ्लोरमा छु र थर्ड फ्लोरबाट चाहिँ यस्तो भ्यू देखिन्छ है। सबैभन्दा राम्रो भ्यू चाहिँ फोर्थ फ्लोरबाट देखिने भएकोले गर्दाखेरि हामी फोर्थ फ्लोरमा जाने भनेर सोचेका थियौँ। त्यो चाहिँ 11 बजी मात्रै खुल्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ थर्ड फ्लोरमा गएर कफी खायौँ है। यहाँबाट चाहिँ यस्तो दृश्य देखिन्छ। अब हाम्रो समय नभएको भएर हामी चाहिँ थर्ड फ्लोरबाट हेऱ्यौँ। यो चाहिँ सबैभन्दा टप छतबाट देखिएको उनप्यङ हानोक माउलको एकदमै राम्रो दृश्य हो। हेर्नुहोस्, यति राम्रो देखिन्छ घरहरू, यस्तो मजाले मिलेर बसेको, एकदम लयबद्ध तरिकाले राखिएको जस्तै यति मिलाएर राखिएको घरहरू। साथै यो पारि देखेको माउन्टेन भ्यूहरू यस्तो राम्रो, यस्तो रिफ्रेसिङ देखिन्छ, यति आनन्द महसुस हुन्छ त्यहाँ हेरेपछि है। वाउ, कस्तो राम्रो के है, यो कस्तो मजाले बनाएको घरहरू, यति राम्रो भ्यूहरू देखिन्छ छतबाट हेर्दाखेरि। सो मैले चाहिँ यहाँबाट यो दृश्यहरूलाई कैद गरिरहेको छु र हेर्नुहोस्, यति राम्रो रहेको छ यो उनप्यङ हानोक माउल, उनप्यङ हानोक भिलेज भन्छ इङ्ग्लिसमा चाहिँ। सो यस्तो राम्रो छ, ल हेर्नुहोस्।
This is so beautiful place, so beautiful houses है। हामी चाहिँ आज उनप्यङ हानोक माउलमा आइपुगेका छौँ। कस्तो राम्रो घरहरू, कस्तो मिलाएर राखेको, कस्तो राखेको जस्तै है। यो परको चाहिँ बुखानसानहरू हो। यो सान चाहिँ म चढी पनि सकेको छु। यो परको चाहिँ योभन्दा पल्लोपट्टि हो बुखानसान चाहिँ म गइसकेको छु। सो हामी चाहिँ आज यहाँ आएर रमाइलो हेरेर, भ्यू हेरेर अब चाहिँ जान लाग्यो। यस्तो छ यहाँको भ्यू चाहिँ।
Okay guys, thank you so much for watching. आजलाई यति नै, बाई बाई।